जोरदार ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ आजको यो कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि, अध्यक्ष लगायत सम्पूर्णलाई। घोडा दौड प्रतियोगितामा सहभागी दीपज्योति आमा समूह सपाउ। यदि यहाँहरू पनि आफ्नो नृत्य प्रस्तुतिका लागि इच्छुक हुनुहुन्छ भने हाम्रो यो मञ्चमा आएर सम्पर्क गरिदिनु होला। घोडा दौड प्रतियोगितामा सहभागी हुनका लागि आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। घोडा दौड प्रतियोगिता सुरु हुन गइरहेको छ। हाम्रो यो घोडा दौड प्रतियोगितामा सहभागी हुनका लागि आउनुभएको छ, कृपया उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
घोडा दौड प्रतियोगिता हुँदैछ मनकामना पूर्णिमा मेलामा। 9वटा घोडाको प्रतिस्पर्धा। मनकामना देवी माताको परिसरमा आज घोडा दौड हुँदैछ।
नम्बरको गाडी, रातो प्लेटमा भएको गाडी कृपया यो ठाउँबाट थोरै अगाडि सारिदिनका लागि हामी
घोडा 9वटा घोडा अब प्रतिस्पर्धाको रूपमा यहाँ उत्रिँदैछ। दर्शक महानुभावहरू, अब यहाँ प्रतिस्पर्धा हुँदैछ 9वटा घोडा। 9वटा घोडामा चाहिँ यो प्रतिस्पर्धामा जम्मा 9वटा घोडा प्रतिस्पर्धा हुँदाखेरि कसले जित्दो रहेछ त, कसले मार्छ बाजी, प्राइज कसले उठाउँछ?
जम्मा नौडा है, जम्मा नौडा।
घोडा एकदम खतरा खतरा छ। अब यो मनकामना परिषदमा हामी बिरलै देखिने, हाम्रो भेगमा देखिने यो केही दशक पहिला चाहिँ अलि धेरै देखिन्थ्यो, अहिले भने यो घोडाहरू बिरलै मात्रामा देखिन्छ र आज यहाँ 9वटा घोडा सहभागी हुँदैछ।
यदि यहाँहरू आफ्नो प्रतिभा प्रस्फुटन गराउनको निम्ति यो स्टेज प्रयोग गर्न चाहनुहुन्छ भने कृपया हामीसँग सम्पर्क गर्नुहोला। आफूसँग भएको खुबी देखाउनको लागि तपाईँहरूको लागि सधैँ यो मञ्च खुला रहने जानकारी गराउँदछ।
यो अब घोडा कसले प्रतिस्पर्धामा, घोडा दौड प्रतिस्पर्धामा चाहिँ कसले मार्ला त बाजी?
र अब आफ्नो प्रस्तुतिको लागि दिपज्योति आमा समूह
अब हाम्रो यो प्रतीक्षाको घडी केही बेरमा चाहिँ सकिँदैछ। आशा गरौँ अब सबै राम्रो होस्, सबैले जितोस्।
बिरो गाउँपालिका वार्ड नम्बर 7 सपाउँदैका आमाहरू।
कम्पिटिसन लागि ठाउँ उभ्याइदिउँ एकदमै।
यस पछाडि मनकामना गहते मित्री यो क्लबले आयोजना गरेको मनकामना आइडलको फर्स्ट रनर बहिनी टिना गुरुङको मिठो साङ्गीतिक प्रस्तुति रहनेछ।
पहिला नौवटालाई धेरै उभ्याइदिने, उभ्याइदिएपछि डिलु अगाडि आउँछ, डिलुको पछाडि पछि मनकामना मन्दिरलाई परिक्रमा गरेर फेरि यहीँ आउने हो। कम्पिटिसन गर्न अलिकति ठाउँको अभाव छ हामीलाई है, नत्र नौवटालाई एकदमै उसमा उभ्याउने हो।
त्योभन्दा अगाडि दिपज्योति आमा समूहको
उहाँहरू हुनुहुन्छ है, मामाहरू हुनुहुन्छ।
नृत्य यहाँहरूको माझमा पस्कने जमर्को उहाँहरूको महत्त्वपूर्ण भूमिकाले आज यो मनकामना यो स्थितिमा आएको छ।
दर्शक महानुभावहरू, अब हाम्रो प्रतीक्षाको घडी सकिएको छ।
पक्कै पनि आगामी दिनमा उहाँहरूको अझै ठुलो योगदान हुनेछ भन्ने मन्तव्य राखेर गइसक्नु भएको छ।
यहाँ घोडा
धेरै धेरै धन्यवाद छ। र म आजको यो घोडादौड प्रतियोगितामा सहभागी हुन आउनुभएका अतिथिजी सहभागीहरूलाई अतिथिको आसन ग्रहण गर्न म अनुरोध गर्दछु। बिरो गाउँपालिका वार्ड नम्बर 7 का आदरणीय प्रमुख अतिथि तथा अध्यक्षज्यूलाई यो घोडा दौड प्रतियोगितामा सहभागी हुनुभएका, त्यसै गरी सुखबहादुर गुरुङ गल्याङ नगरपालिका वार्ड नम्बर 6 स्यालढुङ्गा निवासीलाई पनि अतिथिको आसन ग्रहण गर्दैनन् र त्यसै गरी वालिङ 12 सपाउँदै निवासी केयरसिंह गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण र सम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गल्याङ 6 का निवासी आदरणीय लोक प्रसादलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन, सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वालिङ 1 रम्बासा निवासी श्री रकबहादुर गुरुङलाई पनि अतिथिको आसन ग्रहण गर्न र आफ्नो दिलबहादुरलाई पनि, दिलबहादुर दिलु मामालाई पनि अतिथि आसन ग्रहण र आफ्नो सम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी उहाँहरू सबैजनालाई खादा तथा पाइराखेका छौँ यो मनकामना मन्दिर प्राङ्गणमा। पक्कै पनि पहिला पहिला पनि हामीले सानो हुँदाखेरि यो घोडा दौड प्रतियोगिता भएको हामीले अलिअलि थाहा पाउँथ्यौँ र अहिले चाहिँ प्रत्यक्ष रूपमा आफ्नै आँखाले देख्न पाउँदाखेरि एकदम अत्यन्त हर्षित भएको छौँ। र सबैजनालाई यो घोडा दौड प्रतियोगितामा दृश्य अवलोकन गरी मनोरञ्जन लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथिज्यूले माला खादा लगाएर सम्मान गरिराख्नु भएको छ। जोरदार ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ आजको यो कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि, अध्यक्ष लगायत सम्पूर्णलाई घोडा दौड प्रतियोगितामा सहभागी यो मञ्चमा आएर बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
हेलो
त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि बिरुवा गाउँपालिका वार्ड नम्बर 7 गहती निवासी श्री प्रेमबहादुर गुरुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युखोला बहादुर गुरुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी सपाउँदे गोफादी निवासी श्री कमल गुरुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुरुङ निवासी भाइ विक्की थापालाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
त्यो ल मात्रै यार।
खाएर खाएर।
त्यहाँ बसेको।
रोएमै हो त निकुर्या 100,000 हो।
कुर्ती किन्नु आइहाल्नु नि त्यहाँ फेरि लडेर।
तँ कि भइदिया सर कि भइदिया त
ताप्रा टाप्री चाहिँ ख्या झु बा ताप्रा
ल है।
त्यो महा ढिलोले मजा भइदियो भने क्या।
ढिलोको ठिक रहेछ, यो ठिक रहेछ।
चोमे मलाई बेला भइदियो भन समय।
खालि फाल्तु।
अतिथि आसन ग्रहणलाई यहाँ म जोड्न चाहे। आर्थर तमु समाज, आर्थर मनकामना तमु समाजका उपाध्यक्ष आदरणीय बुवा श्री श्रीमान गुरुङलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनको लागि बिरो गाउँपालिका वार्ड नम्बर 7 गहती निवासी श्री सोबहादुर गुरुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै गाउँ निवासी श्री फत्तबहादुर गुरुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनको लागि यसै गाउँ निवासी समाजसेवी यामबहादुर गुरुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। मिलबहादुर गुरुङज्यू यो मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
झर्यो ए झरेको बुढो त लेखेर राखेँ।
जान्न चाहन्छु सकिला गुरुङ र सुप्रिया गुरुङ र आफ्नो प्रतिभा।